नमस्कार। लुकेका अनि लुकाइएका, देखिएका तर नभनिएका घटनाहरूको सङ्गालो मात्र होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम इनसाइडर। दर्शकहरू, नेकपा एमालेमा अहिले विचित्र ढङ्गबाट चर्चा परिचर्चाहरू भइरहेको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा सक्रिय हुने विषयले यति ठुलो चर्चा पाएको छ कि त्यसले नेकपा एमालेमा ठुलै तरङ्ग ल्याइदिएको छ। त्यसदेखि बाहेक राष्ट्रिय राजनीतिमा पनि ठुलै तरङ्ग आएको छ। अब त्यो तरङ्गलाई साम्य पार्न नेकपा एमाले विद्या भण्डारीलाई पुनः राजनीतिमा सक्रिय हुनको लागि रातो कार्पेट नबिछ्याउने भन्ने निर्णय गरेको छ। स्थायी कमिटीबाट, पोलिट ब्युरोबाट र पार्टीका नेताहरूले सर्वसम्मत रूपमा निर्णय गरेर राष्ट्रपति भएको मानिस अभिभावक भएर घरमा बस्ने, पार्टीमा आएर कचकच गर्ने होइन भनेर उसले निर्णय गरेको छ, जसले अर्को ठुलो तरङ्ग ल्याइदिएको छ। यो निर्णय विद्या भण्डारीको लागि स्वीकार्य छैन, सबैले बुझेको कुरा हो। किनभने सार्वजनिक मञ्चबाट नै विद्या भण्डारीले अब म सक्रिय हुन्छु भनेर बताइसकेपछि र राजनीतिमा सक्रिय हुनको लागि पूर्वाधार निर्माण गरिरहेको बेलामा पार्टीका वैधानिक कमिटीहरूले बार बन्देज लगाइसकेपछि को मानिस खुसी होला र? विद्या भण्डारी खुसी हुने कुरै थिएन। यदि उनलाई राजनीतिक दलमा सक्रिय हुने मन थिएन भने उनी यसरी अगाडि आउने नै थिएनन्। अब अगाडि आइसकेपछि हरेक मानिसलाई यो चाहना हुन्छ कि आफूले चाहेको कुरा पुरा होस् भनेर। पार्टी, जुन पार्टीमा आफू उपाध्यक्ष भइसकेको छ र त्यो पार्टीले नै जब अगाडि बढ्नको लागि ढोका बन्द गर्दछ भने त्यो मानिस सक्रिय हुन्छ कि आफ्ना बाधाहरू, व्यवधानहरू हटाउनको लागि, फुकाउनको लागि। त्यसै कारण विद्या भण्डारी भङ्गालदेखि च्यासलसम्म पुगिन् र अध्यक्ष केपी शर्मा ओलीसँग उनले भेटघाट गरिन्। उनले भेट गरेको कुरा पनि ठुलो चर्चाको विषय बनेको छ। कुराकानी दुई नेताको बीचमा के भयो बेग्लै कुरा छ। पूर्व राष्ट्रपति र वर्तमान प्रधानमन्त्रीको बीचमा भेट भएको होइन। नेकपा एमालेका अध्यक्ष र नेकपा एमालेका पूर्व उपाध्यक्ष या अहिलेको एउटा साधारण सदस्यको रूपमा उनीहरूको बीचमा भेटघाट भएको। त्यो भेटमा स्वाभाविक रूपमा विद्या भण्डारीले आफू पार्टीमा आउन चाहेको कुरा सार्वजनिक गरेको या अध्यक्ष केपी ओलीलाई ढोका बन्द नगर्न आग्रह गर्ने कुरा स्वाभाविक छ। तर केपी ओलीको भनाइ त्यसपछि के हुनेछ हेर्न बाँकी विषय त्यो रहनेछ। या उनले त्यसपछि पार्टीको केन्द्रीय कमिटीको बैठक बस्छ र त्यो केन्द्रीय कमिटीको बैठकमा कसरी ढोकाहरू खुल्ला गर्नेछन् या ढोका नै बन्द गरिनेछन् हेर्न बाँकी विषय छ। तर यी दुईटाको बीचमा पार्टी कार्यालयमा भएको भेट र त्यसले पाएको चर्चा चाहिँ बडा उदेक लाग्दो छ र त्यो निकै नै रहस्यमय पनि भएको छ। दुई नेताको बीचको भेटघाटको अन्तरे बिस्तारै खुल्दै जाला, फुक्दै जाला। केन्द्रीय कमिटीको बैठक मार्फत पनि त्यो कुराहरू बिस्तारै भेन्टिलेट हुँदै जाला। तर त्यसभन्दा अगाडि विद्या भण्डारीले पार्टीमा सक्रिय हुनको लागि पूर्वाधार निर्माण गरेको कुरा चाहिँ सबैलाई जानकारी भएको विषय छ। सार्वजनिक मञ्चबाट प्रत्यक्ष रूपमा र अन्य माध्यमबाट परोक्ष रूपमा पनि विद्या भण्डारीले आफू राजनीतिमा सक्रिय हुन चाहेको कुरा सार्वजनिक रूपमा बताएको कुरा हामी सबैले थाहा पाएका छौँ। उनी स्वयंले पनि मैले पार्टीको सदस्यता नवीकरण गरिसकेँ भनेर भनेको कुरा पनि सबैको स्मरणमा रहेको छ। तर एमाले संस्थागत रूपमा चाहिँ खुसुक्क गरिएको त्यो रिन्यूलाई मान्यता नदिने सङ्केत गरेको छ। त्यसरी गर्ने होइन। पार्टीमा सदस्यता त्यागेर आएको मानिसलाई या नयाँ सदस्यलाई सदस्य बनाउने कुरा एउटा पाटो छ। तर सम्माननीय भइसकेको मानिसलाई पार्टीको सदस्य बनाउने कुरामा चाहिँ एमाले तयार छैन भनेर उसले मुन्टो हल्लाइसकेको छ। यो चाहिँ लोकतान्त्रिक अभ्यासभन्दा बेग्लै कुरा हो, यो राम्रो कुरा होइन। रातो कार्पेट हामी बिछ्याउँदैनौँ भनेर भनिसकेको छ। यसैमा अब विद्या भण्डारीलाई पार्टीमा फर्कन नदिने अनि यहीँनेरि उमेरको हद 70 वर्षको हटाउने, एउटा व्यक्ति 2 वर्षसम्म कार्यकारी पदमा रहने कुरा पनि हटाउने, यो बाटोमा एमाले गइसकेको छ। यो बाटोमा जाँदै गरेको एमालेलाई ब्रेक लगाउनको लागि या भनौँ पार्टीको सक्रिय सदस्य भएँ है म भनेर विद्या भण्डारीले गरेको उद्घोष झन् रोचक प्रकारको छ र यसले त्यहाँ एउटा तीव्र रूपमा सङ्घर्ष चाहिँ भइराखेको कुरा प्रष्टैसँग बुझ्न सकिन्छ, जुन कुरालाई विद्या भण्डारीको अभिव्यक्तले पनि व्यक्त गरेको छ।
मदन भण्डारीको 75औं जन्म जयन्ती देशव्यापी रूपमा विविध रचनात्मक सृजनात्मक कार्यक्रमहरू गरेर मनाउने सन्दर्भमा एउटा व्यवस्थापन विशेष समिति गठन गरेको कुरा जानकारी र यसको यो हुने कार्यक्रमको संरक्षकत्व मैले गरिदिनु पर्यो भन्ने मलाई आग्रह भएपछि आजको यो कार्यक्रममा म पनि उपस्थित भएको हो। अब त्यससँग सम्बन्धित कुरा यहाँहरूले पछि फेरि राख्नु नै हुनेछ, केही जिज्ञासाहरू भएमा भन्ने मलाई लागेको छ। अब जहाँसम्म म आएको हुँदाखेरि मसँग सम्बन्धित केही जिज्ञासाहरू यहाँहरूले राख्नुभयो, त्यसमा मैले योभन्दा अगाडि पनि असार 14 गते बोल्ने क्रममा आफ्नो कुरा एकदमै स्पष्ट राखेको छु। मैले नेकपा एमालेको सदस्यता नवीकरण गरेको छु र अब नेकपा एमालेको पार्टी परिवारमा म जोडिएको छु र यहीँबाट सक्रिय भएर देशको सेवा गर्ने भन्ने कुरा मैले स्पष्ट राखिसकेको छु। अब त्यसमा यहाँहरूले थप जिज्ञासा जुन राख्नु भएको छ, अब त्यो यहाँले राखेको जिज्ञासामा पार्टीभित्रको कुन संरचनामा के भूमिका हुने भन्ने कुरा चाहिँ अब पार्टीको माथिल्लो तहको नेतृत्वले अहिले चाहिँ महाधिवेशन नहुन्जेल केन्द्रीय कमिटी नै महाधिवेशन अगाडि सर्वोच्च अङ्ग हुन्छ। केन्द्रीय कमिटीले के निर्णय गर्छ, कस्तो जिम्मेवारी दिन्छ, त्यसमा भर पर्छ भन्ने कुरा म तपाईहरूलाई थप फेरि जानकारी गराउन चाहन्छु। अर्को भनेको पार्टी भनेको एउटा दर्शन, सिद्धान्त, विचार, नीति र कार्यक्रमले चलेको पार्टी हो। त्यसलाई चाहिँ राम्रोसँग संस्थागत ढङ्गले अगाडि बढाउनु पर्छ। कहिलेकाहीँ व्यक्तिहरूको अभाव हुन सक्छ, तर पनि थुप्रै चाहिँ हामीसँग योग्य व्यक्तित्वहरू हुनुहुन्छ भन्ने आशा राखेर नै हामीहरू अगाडि बढ्नुपर्छ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। जनताको बहुदलीय जनवादको बीजारोपण, त्यसको सूत्रीकरण र त्यसलाई चाहिँ एउटा सिद्धान्तको रूपमा अगाडि बढाउने कुरामा मदन भण्डारीले जसरी गर्नुभयो, उहाँले त्यो लागू गर्न पाउनु भएन। उहाँको चाहिँ असामयिक निधन भयो, रहस्यमय निधन भयो। त्यो कुरा अहिले पनि नेपाली समाजमा एउटा अनुत्तरित प्रश्न भएर रहेको छ। तर पनि पार्टी अगाडि बढ्यो र पार्टीले आफ्नो सिद्धान्त अनुसार अगाडि बढ्दै जाँदा यो ठाउँसम्म आइपुगेको छ। यति भनेपछि तपाईँहरूको जिज्ञासा पुरा हुन्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म यो विधान महाधिवेशनमा भाग लिने कुरा छ, विधान महाधिवेशनमा भाग लिने भन्ने विषय चाहिँ सिद्धान्त त विधान त 9 महाधिवेशन 10औं महाधिवेशनका प्रतिनिधिहरूले नै भाग लिने हो, तर त्यसमा नयाँ प्रतिनिधिहरू पनि थपिएका छन्। केन्द्रीय कमिटीमा पनि सदस्यहरू थप मनोनितहरू हुनुभएको छ। उहाँहरू सबै 10औं महाधिवेशनका प्रतिनिधिहरू हुनुहुन्थ्यो कि हुनुहुन्थेन, त्यो पार्टीले त्यसलाई छलफल गर्ला नै। त्यस्तै गरेर जिल्ला अधिवेशनहरू पहिलाको यो विधान महाधिवेशनमा जिल्लाका प्रतिनिधिहरू धेरैले भाग लिनुभएको छ र जिल्ला अधिवेशनहरू भएका छन्। जिल्ला अधिवेशनमा अहिले आउने नेतृत्व हिजो दशौं महाधिवेशनका प्रतिनिधि थिए कि थिएनन्?
विद्या भण्डारीले पार्टीको सदस्यता नवीकरण गरिसके भने पनि नेकपा एमाले स्वीकार गरेको छैन। उहाँको सदस्यता नवीकरण भएको छैन भनेर पार्टीकै नेताहरूले बताउन थालेका छन्। आधिकारिक फोरमबाट पनि यी भनाइहरू आउन थालेका छन्। अर्थात् राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा सक्रिय भएको राम्रो होइन भन्ने एउटा भनाइ त एमालेको छँदै नै छ। यो कुरा एमालेको मात्र होइन, एमाले भन्दा बाहिरका मानिसहरू या अन्य राजनीतिक दलका नेताहरूले पनि बताइ नै रहेका छन्। त्यो भनाइलाई एमाले टपक्क टिपेको छ। तर भित्र लुकेको कुरा चाहिँ केपी ओलीको तेस्रो कार्यकाल अध्यक्ष हुने इच्छा र चाहना यो महत्त्वपूर्ण प्रबल पक्ष रहेको छ। यदि विद्या भण्डारी पार्टीमा सक्रिय भएर आइन् भने 11औं महाधिवेशनमा अध्यक्षमा केपी ओलीलाई चुनौती दिने वा केपी ओली पछि हटेर विद्या भण्डारीलाई अध्यक्ष बनाउनु पर्ने यो बाध्यता या आपत आइलाग्नेछ नेकपा एमालेलाई। त्यसै कारण उनीहरूले सदस्यता नवीकरणमा नै ढोका बन्द गरिदिएका छन्। तगारो त्यहीँनिर लागेको छ र यो तगारो लागेपछि विद्या भण्डारी च्यासलभित्र प्रवेश गर्न एउटा आगन्तुकको रूपमा त सक्ने छन्, तर विद्या भण्डारी पार्टीको सक्रिय सदस्यको रूपमा चाहिँ सक्ने छैनन्। त्यसै कारण एमालेको संस्थागत भनाइ उहाँको सदस्यता नवीकरण भएको छैन भन्ने रहेको छ।
हिजोदेखि सुरु भएको सचिवालयको चौथो पूर्ण बैठक पार्टी अध्यक्ष तथा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा आज सम्पन्न हुने क्रममा छ, सम्पन्न भयो भनेर भन्न सकिन्छ। र आजको बैठकमा केन्द्रीय सचिवालयबाट प्रस्तुत गरिएको विधान संशोधन सम्बन्धी प्रस्तावलाई यो पोलिटब्युरो बैठकले स्वीकार गरेको छ। त्यसलाई सर्वसम्मतिले के सामान्य सुझावहरूलाई समावेश गर्ने गरी सर्वसम्मतिले यो विधान सम्बन्धी संशोधनलाई चाहिँ पारित गरेको छ। त्यसमा खास गरिकन त्यसभित्रका महत्त्वपूर्ण कुराहरू जस्तो पार्टीभित्र दुई सदस्यताको व्यवस्था, पार्टीको सङ्गठित सदस्यता र पार्टी सदस्यता भन्ने दुईटा व्यवस्था, तेस्रो चाहिँ धारा 64 को व्यवस्था, उमेर हदको व्यवस्थालाई खारेज गर्ने कुरा, टु टर्मलाई खारेज गर्ने कुरालाई स्वीकार गर्दै हामीले आजको बैठकद्वारा यिनै महत्त्वपूर्ण निर्णयहरू गरेका छौँ। र त्यसमा खास गरिकन अहिले 68 जना पोलिटब्युरो सदस्यहरूले आफ्नो रायहरू राख्नुभयो। त्यसमा उहाँहरूको विशेष कन्सर्न चाहिँ पार्टी कामको सिलसिलामा स्थानीय तहमा प्राप्त गरेका अनुभवहरूको आधारमा पार्टी सदस्यता दुईटा राख्नु उचित हुन्छ भन्ने नै महत्त्वपूर्ण सुझावहरू आए। दोस्रो कुरा चाहिँ जिल्ला कमिटीलाई अहिलेको राजकीय संरचनाभित्र समन्वय कमिटीमा लाने कि जिल्ला कमिटीलाई कार्यकारी कमिटीमै राख्ने भन्ने विषयमा महत्त्वपूर्ण छलफल भयो र अन्तिम निष्कर्ष चाहिँ अहिले जिल्ला कमिटीलाई कार्यकारी कमिटीकै रूपमा लिएर अगाडि बढाउने, प्रदेश कमिटी कार्यकारी, जिल्ला कमिटी कार्यकारी र स्थानीय कमिटीहरू कार्यकारी हुने व्यवस्थालाई चाहिँ अगाडि सारेको छ। र अर्को महत्त्वपूर्ण विषय चाहिँ तपाईँको यो राष्ट्रपतिको पार्टी सदस्य नवीकरण र पार्टीमा सक्रिय हुने विषयमा पनि गम्भीरतापूर्वक छलफल भयो र अहिले नै हामी एउटा ठोस निष्कर्षमा पार्टी पुगिसकेका छैन, छलफल गरेको छ। तर अधिकांश साथीहरूको चाहिँ भनाइ के छ भन्दाखेरि यसरी राजकीय उच्च तहमा पुगेको, सर्वोच्च तहमा पुगेको, सेनाको परामाधिपति भइसकेको, संविधानको संरक्षक र पालकको हिसाबले पनि राजनीतिमा सक्रिय हुने कुरा चाहिँ एउटा गम्भीर विषय हो। यसमा पार्टीले आवश्यक परामर्श र छलफल गरेर एउटा उचित समयमा यसको चाहिँ निष्कर्ष दिने भनेर भनेको छ। र सारमा स्टेट के देखिन्छ भन्दाखेरि अहिले नै उहाँलाई के अरे पार्टी अध्यक्ष बनाएर जाने कुरा चाहिँ निकै गाह्रो छ भन्ने विषयमा छ र पार्टीले औपचारिक निर्णय गर्न बाँकी छ। अहिले भएका निर्णय वास्तवमा यति नै हो। अब यसमा हाम्रोमा विधानको धारा 8 र विधानको धारा 9 चाहिँ आकर्षित हुने रहेछ। त्यसमा हामीले विधान पनि पार्टी सदस्यता नवीकरणका सन्दर्भमा हामीले विधानलाई पनि ध्यानमा राखेर त्यहाँ छलफल गरियो। विधानमा ध्यानमा राखेर छलफल गर्दाखेरि यो विधानको धारा 8 यसले गम्भीरतापूर्वक आकर्षित गर्यो र धारा 8मा पनि स्वेच्छाले राजीनामा दिएर गइसकेको व्यक्ति भनेको चाहिँ राष्ट्रपति पद हुनका निम्ति आफूले पार्टी सदस्यता त्याग गरेर गएको व्यक्तिको पार्टी सदस्यता चाहिँ पुनर्नवीकरण गर्ने प्रक्रिया चाहिँ के छ भन्दाखेरि विधानको धारा र 9 आकर्षित गरेको छ र यसमा अर्को कुनै ठोस निर्णय भएन भने नयाँ प्रक्रियाबाट आउनुपर्ने तर्फ पनि ध्यानाकर्षण गरेको छ भनेर यो विधानको धारा र 9 आकर्षित भएको विषयमा विभिन्न कोणबाट छलफल भएको छ। तर यसमा अहिले हामी चाहिँ एउटा निष्कर्षमा पुगेका छैन, अर्को फोरममा हामी निष्कर्षमा पुग्छौँ। त्यसैले पार्टी स्वेच्छाले राजीनामा गरेको सदस्यले पार्टीमा पुनर्आउने कुरा या पार्टीले खटाएको काममा गएको व्यक्ति पुनर्पार्टीमा आउने कुरा भन्ने विषयमा चाहिँ हामीले त्यसमा गम्भीरतापूर्वक छलफल भइरहेछ। त्यसमा पार्टीले उचित समयमा यसमा आवश्यक निर्णय लिन्छ। अब त्यो अहिले चाहिँ त्यो चाहिँ नवीकरण चाहिँ त्यो पेन्डिङ अवस्थामा छ भन्नुहोस् त्यसले, किनभने धारा 8 र धारा 9 चाहिँ आकर्षित भयो भनेपछि नवीकरणको एउटा प्रक्रिया भयो भने त्यो जहाँ छ त्यो चाहिँ स्थगन अवस्थामा छ भन्ने गरेर बुझिन्छ।
नेकपा एमालेमा अहिले नेतृत्वलाई लिएर बहस भइराखेको छ। केपी ओली पार्टीको अध्यक्ष मात्र होइन, देशको प्रधानमन्त्री पनि हो। पार्टीको सत्ता र राज्य सत्ता दुवै हातमा रहेका व्यक्ति हुन् केपी ओली। त्यस्तो व्यक्ति स्वाभाविक रूपमा बलशाली हुन्छ, यो कसैले भनिराख्नु पर्दैन, यो उनको अनुकूल पक्ष हो। त्यसमाथि पार्टीमा सोलो डोलो उनको पकड रहेको छ, त्यसले पनि अरू व्यक्तिलाई चुनौती दिनको लागि कठिन छ केपी ओलीको लागि। यो उनका अनुकूल पक्षहरू भएको हुनाले पार्टीको स्थायी कमिटी या पोलिट ब्युरो यी दुवै फोरममा नेकपा एमालेका सदस्यहरूले खुलेर बोलेनन्। त्यहाँ विद्या भण्डारीको पक्षमा बोल्ने थोरै नगण्य मानिसहरू मात्र रहेका थिए। सचिवालयको बैठकमा केही नेताहरू बोले त्यहाँ, जस्तै ईश्वर पोखरेल, युवराज गेवाली जस्ता केही नेताहरू बोले। सुरेन्द्र पाण्डेहरूले थोरै मुख खोल्ने कोसिस गरे, तर सर्वसम्मत रूपमा निर्णय भयो त्यहाँ पनि। त्यसपछि पोलिट ब्युरोको बैठकमा जम्मा 3 जना सदस्यले मात्रै विद्या भण्डारीको पक्षमा मुख खोलेर बोले। कर्ण थापा अनि त्यसै गरी सीता पौडेल र नेकपा एमालेका अर्का एकजना सदस्य आनन्द पोखरेलले मात्रै त्यहाँनिर मुख खोलेर बोले। बाँकी नेताहरू मौन रहे। त्यति धेरै पोलिट ब्युरो सदस्यहरूमध्ये 3 जना मात्रै विद्या भण्डारीको पक्षमा खुलेर बोले, बाँकीले बोलेनन्। र केपी ओलीको मुड बेग्लै प्रकारको देखिन्थ्यो त्यहाँनिर। तर उनले कसैलाई पनि कारबाहीको डन्डा चाहिँ चलाएनन्, तर उनको मुड चाहिँ बेग्लै प्रकारको देखिएको थियो। 70 वर्षको उमेर हद हटाउने भन्ने कुराको विपक्षमा कसैले मत राखेनन् त्यहाँनिर, सब मौन रहे र पोलिट ब्युरोले पनि सर्वसम्मत रूपमा ठिक छ यो प्रस्ताव भनेर पास गर्यो, अनुमोदन गर्यो। विद्या भण्डारीको लागि सबैभन्दा ठुलो धक्का यो पनि रहेको छ। त्यसकारण पनि उनी पार्टीमा सक्रिय हुनको लागि कठिन र उनको लागि पार्टीको सक्रिय सदस्य भएर राजनीतिमा लाग्छु भन्ने कुराको लागि लगभग ढोका बन्द भएको छ। केन्द्रीय कमिटी एउटा बाटो छ, तर यी दुईटै निकायले उनका लागि ढोका बन्द गरिदिएका छन्। बरु केपी ओली समर्थक नेताहरूले खुलेआम भन्न थालेका छन्, अब नेतृत्वको विरुद्धमा मुख खोल्ने होइन, जथाभावी बोल्ने पनि होइन, संयमित हुनु भनेर उनीहरूले चुनौती दिन थालिसकेका छन्।
जहाँसम्म अब 70 वर्षको कुरा छ त्यो र त्यो हटाउन खोज्दाखेरि पार्टीभित्र असन्तुष्टि बढ्यो भन्ने कुरा चाहिँ यो सत्य होइन। किनभने असन्तुष्टि बढ्यो भए त सचिवालय बैठक र पोलिट ब्युरो बैठकमा त्यही फरक मतहरू हुन्थ्यो होला नि त, त्यही फरक मत हुन्थे। नेतृत्व तहमा फरक मत छैन र हामी यही अब हामीले सर्वसम्मत निर्णय गरेका छौँ र यो निर्णय केन्द्रीय कमिटीको बैठकमा 5 गतेबाट सुरु हुन्छ, साउनको 5 गतेबाट।
र मलाई लाग्छ त्यो केन्द्रीय कमिटीको बैठकमा पनि फरक मत हुँदैन, त्यहाँ सर्वसम्मतै हुन्छ। सर्वसम्मत भइसके पछाडि त्यो असन्तुष्टि भयो भन्ने जुन टर्म हामी प्रयोग गरिरहेछौँ यही गलत कुरा हो नि त। त्यसैले अर्को जहाँसम्म अब दुई कार्यकालको कुरा छ, त्यो चाहिँ अहिले हामीले हटाउन खोज्या होइन। हामीले विधान महाधिवेशनमा त्यो अघिल्लो पहिलो प्रथम विधान महाधिवेशन त्यो व्यवस्था थियो, तर हामीले त्यसको केही पछाडि नै हामीले चितवन राष्ट्रिय महाधिवेशन गरेका थियौँ र चितवन राष्ट्रिय महाधिवेशनमै त्यो व्यवस्था हटेको हो। अहिले हटाउन खोजेको होइन, त्यतिखेरै हटेको, अहिले पनि त्यो व्यवस्था नराखेरै जान खोजेका छौँ।
हजुर, अब पार्टीका वरिष्ठ उपाध्यक्ष
यसो होइन, यसो हुँदाखेरि अब कुनै एउटा व्यक्तिलाई टार्गेट गर्यो, कोही नेता बनाउन खोज्यो भन्ने भने यो कुरा भ्रम नरहोस्। एमालेको 11औं महाधिवेशनको नेता पार्टी अध्यक्ष केपी ओली नै हुँदै हुनुहुन्छ, हामी यसमा प्रष्ट छौँ। त्यसले त्यो विधानको कुनै टर्म राखेर उहाँलाई जोगाउनु पर्ने बाध्यकारी स्थिति रहेको भन्ने होइन। सिँगै नेकपा एमाले अहिले केपी ओलीलाई फेरि पनि प्रमुख बनाएर अध्यक्ष बनाएर जाने मुडमा भएको कारणले यसलाई धेरै अब प्रश्नको विषय अब एमालेभित्र छैन।
निष्कासन पार्टीबाट बर्खास्त।
कसैलाई पनि व्यक्तिगत रूपमा पार्टी अध्यक्षले रिभेन्ज राखेर कारवाही गरेको छैन। भीम रावल स्वयं पार्टीको उहाँ सल्लाहकार हुनुहुन्थ्यो र सल्लाहकार मात्र होइन, उहाँ उपाध्यक्ष उम्मेदवार बन्ने बेलामा हाम्रो पार्टीको चाहिँ निर्वाचन सम्बन्धी व्यवस्थामा जो चाहिँ पार्टीको पदाधिकारी उम्मेदवार बन्नुहुन्छ उहाँ चाहिँ केन्द्रीय सदस्यको पनि उम्मेदवार हुन्छ भन्ने हाम्रो वैधानिक व्यवस्था थियो र त्यो अनुसार उहाँ केन्द्रीय सदस्यको पनि उम्मेदवार हुनुपर्थ्यो। तर उहाँले म अध्यक्षको मात्र उम्मेदवार हो, म केन्द्रीय सदस्यको उम्मेदवार होइन भनेर उहाँले आफूलाई नै कटाउनु भयो। नकटाउनु भयो भए उहाँ अध्यक्ष त जित्नुहुन्न थियो, तर सदस्य जिताउँथ्यो कार्यकर्ताहरूले। उहाँ पार्टी सदस्य भएर त बस्नुहुन्थ्यो। र त्यसपछि पनि उहाँलाई त्यति बेला त हामी सबैको रिक्वेस्ट उहाँ उपाध्यक्ष भएर बस्नुहोस्, यो विवाद नगर्नुहोस् भनेको हो। तर उहाँ अध्यक्षमै लड्नुभयो। लडे पछाडि उहाँले आफ्नो कुनै पनि दिन हाम्रो चाहिँ पार्टी केन्द्रीय कमिटीको सदस्यहरू केन्द्रीय कमिटीमा नआए पछाडि स्वतः त्यो चाहिँ सल्लाहकार हुने हाम्रो पार्टीको व्यवस्था छ। तर त्यो अनुसार उहाँ पार्टी सल्लाहकार हो। तर पार्टीको कुनै पनि गतिविधिहरूमा कुनै पनि काममा नआउने, पार्टीको आलोचना गरी बस्ने, पार्टीलाई चाहिँ अब होइन पार्टीको के कुरा गर्दाखेरि एमालेको अहित हुन्छ त्यही कुरा गर्न थाले पछाडि मात्रै हो, त्यो पनि धेरै पछाडि, त्यो गर्न साथ हटाएको पनि होइन। त्यसपछि एमाले खास गरी केपी ओलीको अगुवाई भएपछि कसैलाई पनि पार्टीले निष्कासन गरेको छैन र हो उहाँले निलम्बन गरेका छौँ हामीले होइन। अब यति मात्र हो, अस्ति पनि हाम्रो पार्टीको निर्णय खास गरी दुईजना सदस्यहरूको हकमा उहाँहरूले चाहिँ पार्टीको निर्णयको विरुद्ध होइन बाहिर बोल्नुभयो नि, निर्णय गर्नु अगाडि आफ्नो तर्क राख्ने, त्यो पनि पार्टीभित्र राख्ने हो नि पार्टी सिस्टममा। तर पार्टीले निर्णय गरिसकेपछि निर्णयको विरुद्ध बाहिर बोलेको कारणले उहाँहरू निलम्बनमा पर्नुभएको हो। कतिपय निलम्बन फुकुवा भइसकेको अवस्था छ। अब नगरेको विषयलाई लिएर केपी ओलीले यसो गर्यो भनेर भन्ने कुरा राम्रो होइन।
नेकपा एमालेको अहिलेको स्थिति यो खालको छ कि त्यहाँ केपी ओली र विद्या भण्डारीलाई दुईटालाई तुलोमा राखेर जोख्ने कामहरू हुन थालिराखेको छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सचिवालयको बैठकमा मुख खोले। अब त्यो पद नै नराख्ने ठाउँमा नेकपा एमाले पुगेको छ। अब 70 वर्षको उमेर हद हटेको खण्डमा ईश्वर पोखरेल पनि अध्यक्षमा उठ्न पाउनेछन्, जसरी केपी ओली उठ्न पाउनेछन्। तर विद्या भण्डारीको लागि ढोका बन्द भयो भने उनी उम्मेद्वार हुन पाउने छैनन्। बरु विद्या भण्डारीको उम्मेद्वारको रूपमा ईश्वर पोखरेल या अन्य कोही व्यक्ति उठ्न सक्नेछन्, जुन केपी ओलीको लागि खास ठुलो प्रतिस्पर्धी होइन र उनी तेस्रो कार्यकाल पनि अध्यक्ष हुने बाटोमा छन् र त्यसको लागि उनले ढोका खुल्ला गरिसकेका छन्, मैदान साफ पारिसकेका छन्। आफ्ना विरोधीहरू प्रतिस्पर्धीहरूलाई उनले तह लगाएका छन्। एक हिसाबले भनौँ आफू अकण्टक अगाडि बढ्ने ठाउँ बाटो बनाएका छन् केपी ओलीले। धेरै मानिसहरू अब केपी ओलीतिर खुलेरै उनको विकल्प छैन भन्न थालिसकेका छन् र विद्या भण्डारीको पक्षमा बोल्छु भनेर अड्डी कसेका मानिसहरू पनि मुखमा मुड्कीले हानेर बस्न थालिसकेका छन्। अर्थात् त्यो पक्ष कमजोर हुँदै गएको छ। केही मानिस बीचको भाषा बोलिरहेका छन्, मध्यस्थकर्ताको, जसले कतैप्रति पनि आफ्नो झुकाव राखेका छैनन् र ठूलो सङ्ख्यामा केपी ओलीतिर आफ्नो मत राख्ने मानिसहरू रहेका छन्। विद्या भण्डारीतिर खुल्न थालेका मानिसहरू पनि मौन हुन थालेका छन्। यो आजको नेकपा एमालेको तितो यथार्थ हो र यसलाई आजको पछिल्लो भेटले कस्तो परिणाम दिनेछ हेर्न बाँकी छ, तर नेताहरूको बोली चाहिँ बदलिन थालेको छ।
होइन, यस्तो चाहिँ अब कित्ताकाट गर्नुपर्छ। बैठक भनेकै के हो भने आफ्नो विचार राख्ने हो, आफ्नो सिद्धान्त, आफ्नो छलफल, आफ्नो सोचको आधारमा छलफल गर्ने हो। पार्टी सङ्गठन भनेको त विभिन्न विचार, विभिन्न चाहिँ अब स्कुलिङबाट आएकाहरूको चाहिँ सम्मिश्रण हो। यो सबैले एउटै ढङ्गबाट बोल्नुपर्छ, सबैले एउटै विचार बोक्नुपर्छ भन्ने त हुँदैन नि। नीतिगत रूपमा चाहिँ छलफल गर्ने ठाउँ नै बैठक हो। त्यो बैठकमा चाहिँ अब 70 वर्ष, 80 वर्ष वा चाहिँ युवा, महिला, क्षेत्र, लिङ्ग, जात यी विभिन्न हिसाबले आउन सक्छ। त्यो आउन साथ फलानाले एउटा बोल्यो भन्दैमा यसले यो बोल्यो, अर्कोले अर्को बोल्यो भन्दैमा त्यो बोल्यो भनेर चाहिँ कित्ताकाट गर्नुपर्छ भन्ने म जान्दैन। मात्रै के हो भने सबैको विचार एकै ठाउँमा आइसकेपछि त्यसलाई चाहिँ सम्मिश्रण गरेर एउटा नीति बनाइसकेपछि, एउटा विचार बनाइसकेपछि निर्णय भएको विचारलाई बोकेको बोकेन। यदि निर्णय भएको विचारलाई नबोकिकन निर्णयको बरखिलाफमा चाहिँ अगाडि बढ्यो भने मात्रै त्यो चाहिँ कित्ताकाट गर्ने यो लाइनमा गयो भन्ने कुरा आउन सक्छ। त्यस कारणले गर्दा बैठक हुनुभन्दा अगाडि वा बैठकमा छलफल भइरहँदा भएका कुराहरूलाई चाहिँ कित्ताकाट गर्नुपर्छ, यो यस्तो भयो भनेर सोच्नु आवश्यक छैन भन्न चाहन्छु।
च्यासलको भेट सामान्य भेट पक्का पनि होइन। पोलिट ब्युरो बैठक सकिएको र केन्द्रीय कमिटीको बैठक सुरु हुनु अगाडिको बीचको यो भेट महत्त्वपूर्ण छ र एमाले र अन्य राजनीतिक दलमा पनि लोकतान्त्रिक पद्धतिलाई अनुसरण गर्नुपर्छ भनेर विद्या भण्डारीलाई धेरै मानिसहरूले पाठ पढाएका छन्, शिक्षा दिन थालेका छन् र स्वयं विद्या भण्डारीलाई अब राष्ट्रपतिबाट सक्रिय राजनीतिमा आउने कुनै लोकतान्त्रिक देशमा पनि सम्भव छैन र नेपालमा पनि हुँदैन भन्नेहरू ठुलो सङ्ख्यामा रहेका छन्। तर त्यो यदि त्यसो हो भनेदेखि अन्य दल नेकपा माओवादी केन्द्र जसले उपराष्ट्रपति भइसकेको मान्छेलाई रातो कार्पेट बिछाएर उपाध्यक्ष बनाएको छ, के हुन्छ त्यसो गर्दा? यो अर्को प्रश्न बनेको छ। अर्को, सम्माननीय भइसकेका हरेक व्यक्तिहरूले पार्टीको सदस्यता परित्याग गरेका हुन्छन् र उनीहरू पुनः सक्रिय राजनीतिमा राष्ट्रपति बाहेक फर्किरहेका छन्। जस्तै राष्ट्रिय सभाको अध्यक्ष, प्रतिनिधि सभाको सभामुखहरू पुनः राजनीतिमा सक्रिय भइरहेका छन् र ती थुप्रै नामहरू हामी लिन सकिन्छ। अहिले यो विवादको र बहसको विषय पनि बनिराखेको छ। स्वयं विद्या भण्डारीकै कुरा गर्ने हो भनेदेखि 8 वर्ष अगाडि पार्टीको सदस्यता परित्याग गरेको हुनाले पुनः राजनीतिमा सक्रिय हुनको लागि उनको लागि स्थान छैन भन्नेहरू पनि छन्। तर नेकपा एमालेमा अर्को एउटा पनि नजिर छ, त्यो हो गणेश तिमिल्सिना। उनी राष्ट्रिय सभाको अध्यक्ष भएका थिए र उनी पनि सम्माननीयको हैसियतमा रहेका थिए। उनले पनि 1 वर्ष अगाडि मात्रै पार्टीको सदस्यता रिन्यू गरेका छन् र उनी सक्रिय राजनीतिमा फर्किएका छन्। विद्या भण्डारीले सम्भवतः यो उदाहरण या यो नजिरलाई लिएको हुनसक्छ, आत्मसात गरेको हुनसक्छ, तर यसलाई एमालेको संस्थापन पक्षले कसरी हेर्छ हेर्न बाँकी रहेको छ। र अहिलेको यो भेट र अहिलेको यो सरगर्मी केपी ओली भर्सेस विद्या भण्डारी हो वा विद्या भण्डारीको अर्कै केही सोच हो, हेर्न बाँकी रहेको छ। र अहिलेको सकस र सङ्घर्ष अगाडि बढ्दै, टकराव अगाडि बढ्दै जाने हो भने एमालेमा अलि लामै समयले स्थान पाउनेछ। तर यदि विद्या भण्डारीको लागि सदस्यता नै नवीकरण नगर्ने र उनको लागि ढोका नै बन्द गरिदिने हो भने उनको यो भनाइहरू अब एउटा व्यक्तिका भनाइ हुनेछन्, तर उनलाई राजनीति त्यो पनि नेकपा एमालेमा फर्कनको लागि चाहिँ ढोका बन्द हुनेछ। अर्कै कुनै बाटो मात्रै उनका लागि सुरक्षित हुन सक्नेछ। अहिलेको लागि कार्यक्रम यति नै। इनसाइडरबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।